नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारो दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। आज म बिहान उठ्न साथ कहिल्यै पनि यी काम नगर्नुहोला, नत्र दुर्भाग्य र अलक्ष्मीले वास गर्नेछन्, दरिद्रले वास गर्नेछ, देवी देवता कुल पितृ ग्रहहरू अशुभ हुनेछन् र तपाईको भाग्यमा अशुभ फल मात्र आउनेछ। दुर्भाग्य गरिबीपनले जीवन व्यापित हुनेछ, सुख कहिले पनि मिल्ने छैन, आँटेको काम कहिले पनि सफल हुने छैन। र यदि बिहानमा उठेर यस्ता काम गर्नुभयो भने दुर्भाग्य निश्चित छ, गरिबीपन निश्चित छ, रोग निश्चित छ। त्यसकारणले आज मैले बिहान उठ्न साथ गर्न नहुने कामहरूको बारेमा लिएर उपस्थित भएको छु। यस्ता काम गर्नुभयो भने जीवनमा मृत्युतुल्य कष्ट भोग्नुपर्ने हुन्छ र यो भिडियो निकै महत्त्वपूर्ण छ। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। आजको जुन विषय छ, हामीले सनातन परम्परा अनुसार बिहान उठेपछि केही काम गरियो भने जीवनमा सुख र शान्ति, समृद्धि र सौभाग्य आउँछ भने केही यस्ता कार्य गर्नाले जीवनमा दुःख र दुर्भाग्य, अलक्ष्मी, दरिद्र, संकट, दुर्घटना, रोग, विवादित र गरिबीपनले घेर्ने गर्दछ। र आज उठेपछि भुलेर पनि गर्न नहुने केही काम छन् जुन शास्त्रले निर्माणित गरेको छ र निषेध गरिएको छ, जो गर्नै नहुने। यस्ता कार्य गर्यौँ भने हामी भुलवश पनि जीवनमा अनेक प्रकारका अप्ठ्यारा परिस्थितिबाट हामी जुझ्ने गर्दछौँ। त्यही विषयलाई मैले आज लिएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। हिन्दू सनातन धर्ममा यस्ता धेरै कुराहरूलाई उल्लेख गरिएको छ जसलाई बिहानदेखि बेलुकासम्ममा गरिने केही कुराहरूको निर्माण गरेको छ, बताइएको छ। भने दिन मात्र होइन कि तपाईको सम्पूर्ण जीवन शुभ र सौभाग्यले भरिपूर्ण होस् भन्ने तपाईहरू चाहनुहुन्छ। उदाहरणका लागि सुख, सौभाग्य, स्वास्थ्य प्राप्तिका लागि ब्रह्म मुहूर्तमा हरेक दिन उठ्ने भनिएको छ। शास्त्रहरूमा भनिन्छ यदि कसैको बिहानी राम्रो छ भने दिनभरि राम्रो बित्छ। यदि बिहानको समय उठेपछि खराब छ भने त्यो व्यक्तिलाई दिनभरि चिडचिडापन, रिस, आवेश, अनेक प्रकारका समस्याहरू आउने गर्दछन्। उठेपछि कुन कुन कामले हाम्रो जीवनमा सुख र सौभाग्य ल्याउँछ, कुन कुन कामले हामीलाई दुःख र दुर्भाग्य र मानसिक रोग र एवं विवादित एवं अनेक प्रकारका कष्ट र दरिद्र ल्याउने गर्दछ, मानसिक समस्याको प्रमुख कारण बन्न सक्छ। त्यो विषयलाई हामी आज बुझाउनेछौँ र जान्नै पर्ने आवश्यकता कुराहरू छन् र अत्यन्त महत्त्वपूर्ण छ। यो भिडियोलाई जति सक्नुहुन्छ हजुरहरूले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। एक एक गरेर म तपाईँलाई यो भिडियोको बारेमा आज बताउनेछु। सनातन परम्परा हरेक बिहान ब्रह्ममुहूर्तमा उठ्नुपर्दछ। एक नम्बरमा यदि सुख, शान्ति, समृद्धि र सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने र जीवनमा ज्ञान, धन आर्जन र फुर्तिलोपन चाहनुहुन्छ भने, जीवनलाई एक्टिभ राख्न चाहनुहुन्छ भने ब्रह्ममुहूर्तमा उठ्नु नै अत्यन्त शुभ मानिन्छ। तर बिहान उठेर मात्रै तपाईँको दिन वा तपाईँको जीवन राम्रो हुँदैन। यसलाई राम्रो बनाउनका लागि केही विशेष कुराहरूको ख्याल गर्नुपर्छ। उदाहरणका लागि बिहान उठ्ने बित्तिकै कसैसँग झगडा नगर्नु, कसैसँग नरिसाउनु, नराम्रो चिज नहेर्नु, कुनै हिंसा भएका चिजहरू नहेर्नु, कुनै नराम्रो चिजहरूलाई नहेर्नु, उठ्ने बित्तिकै ऐना नहेर्नु, उठ्ने बित्तिकै कसैसँग बोलेर कुनै पनि कार्य नगर्नु, उठ्ने बित्तिकै स्नान आदि गरेर भगवानको ध्यान गर्दै दिनलाई सुरुवात गर्नु। नत्र यदि तपाईँ कुनै हिंसात्मक जानवरहरूको फोटोहरू हेर्नुहुन्छ, कुनै तपाईँले कसैसँग झगडा गर्नुहुन्छ, कसैको फेसलाई हेर्नुहुन्छ, कसैको फेसलाई रिडिङ गर्दै हुनुहुन्छ, कसैलाई ऐना हेर्दै हुनुहुन्छ, जुत्ता चप्पलहरूको लागि हेर्दै हुनुहुन्छ भने यसले दिनभरि तनावको विषयहरूको वृद्धि गर्छ। राहु केतुसँग सम्बन्धित जुत्ता चप्पल शनिकोसँग सम्बन्धित भएका कारणले नजिक आफ्नो रुममा या आसपासमा ती चिजहरू नराख्नुहोला। र दोस्रो नम्बरमा यदि तपाईँले आफ्नो जीवनलाई अत्यन्त शुभ बनाउन चाहनुहुन्छ भने, यदि बिहान मात्र नभई पुरै दिन शुभ होस् भन्ने चाहनुहुन्छ भने बिहानै आफू पनि खुसी भएर उठ्ने, भगवानको नाम लिँदै उठ्ने र कहिले पनि रिसाउँदै नराम्रो कुराहरू सोच्दै कहिले पनि नउठ्नुहोला। अरूलाई खुसी बनाउने प्रयास गर्नुपर्दछ र भगवानको नाम स्मरण गर्दै तपाईँ उठ्नुपर्दछ। यदि गल्तीले पनि कसैसँग अभद्र शब्दहरूको व्यवहार गर्नुहुन्छ, नराम्रो कुराहरू बोल्न सक्नुहुन्छ, कसैसँग झुटा कुराहरू बोल्दै हुनुहुन्छ भने यसमा तपाईँको जीवन नै नष्ट हुन सक्छ। शान्त रहने प्रयास गर्नुपर्छ र बिहान सकेसम्म भगवानको ध्यान गर्नु नै प्रमुख र सुख र शान्तिको कुरा हो। बिहान उठेपछि तुरुन्तै नुहाउने र ध्यान गर्ने, सफा र धोएर लगाएको कपडाहरू लगाउने गर्नुपर्छ। गल्तीले पनि राति लगाएको कपडा कहिल्यै नलगाउनु होला बिहानमा, अन्यथा यसले नकारात्मक ऊर्जा तपाईको लागि दिनभरि काममा बाधाहरू र अवरोधहरू लिएर आउने गर्दछ। त्यस कारणले गर्दा त्यो तपाईलाई नराम्रो प्रभाव, शरीरमा अनेक प्रकारका नराम्रा प्रभावहरू पर्न सक्छन्। बिहान उठेपछि बासी खानेकुराहरू, मादक पदार्थहरू, नराम्रो चिजहरू सेवन गर्नु हुँदैन र सुख र सौभाग्यको कामना गर्ने व्यक्तित्वहरूले बिहान कुनै पनि चिज लिनु अगाडि गाई, कुकुर, पन्छी आदिको लागि खाना निकालेर मात्र आफूले भोजन गर्नुपर्दछ। यसैगरी वास्तुशास्त्र अनुसार के बताइन्छ भने बिहान उठ्ने बित्तिकै खाली भाँडाकुँडाहरू यदि तपाईँले देख्नुभयो भने ठुलो दोष लाग्छ। तपाईँको प्रगति हुँदै हुँदैन, प्रगति रोकिन्छ, दरिद्रले घेर्ने गर्छ, दुःखको भावहरू बढी प्रभाव हुने गर्छ। यसमा चाहिँ तपाईँको ठुलो दोष पनि लाग्ने गर्दछ र दिनभरि अशुभ बित्ने गर्छ। तपाईँको कुनै पनि कार्यहरू बन्दैन, जसका कारणले गर्दा तपाईँको आर्थिक अवस्थालाई असर गर्छ र भान्सासँग सम्बन्धित दोषहरू आउने गर्दछन् र दरिद्रले बास गर्ने गर्छ। खराब प्रभावबाट बच्नका लागि राति भाँडाकुँडाहरू तपाईँले चाहिँ पानी भरेर अनि जुठा भाँडा नराख्ने, भाँडाहरू सफा गरेर राम्रोसित किचनहरू सफा गरेर सुत्नुपर्दछ। बिहान उठ्ने बित्तिकै कुनै पनि व्यक्तिले ऐना हेर्छ भने वास्तु अनुसार बिहान उठ्ने बित्तिकै ऐना हेर्नु भनेको अत्यन्त अशुभ हो र ऐना हेर्ने व्यक्तिलाई दिनभरि नेगेटिभ एनर्जीहरू र बाधाहरू, अवरोधहरू आउने गर्दछन्। यदि तपाईँको कोठामा कुनै ऐना छ भने ऐनालाई चाहिँ ढाकेर सुत्नुपर्दछ। र अब जब प्रश्न उठ्छ, यसका लागि सनातन परम्परा आफ्नो मनपर्ने देवता वा सूर्यदेवको दर्शन गर्नु या तपाईँले कुनै देवताको, इष्टदेव, कुलदेवताको नाम लिनु या कुनै देवी देवताहरूको नाम लिनु तपाईँको लागि शुभ हुन्छ। वास्तु अनुसार बिहान उठ्ने बित्तिकै रोकिएको घडी या त्यो चिजलाई कहिले पनि हेर्नु हुँदैन। यसले आफ्नो चलिरहेको समयलाई रोकिदिने गर्छ र वास्तुका अनुसार बिहानै उठेर यो रोकिएको घडी हेर्नु भनेको तपाईँको एकदमै ठुलो दोष र जीवन या भाग्य रोकिन्छ भनेर वास्तुशास्त्रले निर्धारित गरेको छ। त्यसकारणले त्यस्तो घडीहरू पनि नहेर्नुहोला। यसमा चाहिँ तपाईँलाई अशुभ फल, अशुभ भाग्य हुने गर्दछ। बिहान उठ्ने बित्तिकै हामीले गर्न नहुने यस्ता यी कार्यहरूको बारेमा ध्यान दिनुपर्छ। यसै कारणले तपाईँले पनि यी विभिन्न कार्यहरूलाई सबैभन्दा राम्रो उठ्ने बित्तिकै काममा जानु अगाडि हामीले बिहान उठेर नुहाइधुवाई स्नान आदि गरेर भगवानको नाम लिने, यो काम गर्दाखेरि तपाईँको लागि शुभ फलको प्राप्ति हुन्छ। अर्को कुरा, बिहान उठ्ने बित्तिकै हामीले चाहिँ दिन राम्रो होस्, दिन नबिग्रोस्, दिन सफल होस् भनेर यदि चाहनुहुन्छ भने गर्नुपर्ने कुराहरू धेरै छन्, जसमा बिहान उठेर तपाईँले गौमाताको सेवा गर्ने, मन्दिरमा पूजा गर्ने, ध्यान गर्ने, साधना गर्ने, लडाइँ झगडा नगर्ने, बासी चिजहरूको सेवन नगर्ने, यी कुराहरूलाई फलो गर्न सकिन्छ। यस कारणले गर्दाखेरि बिहानको समयमा हामीले निद्राबाट उठ्ने बित्तिकै आँखा नखोल्ने, त्यसमा उठिसकेपछि आँखा चिम्लेर एकछिन ध्यान गऱ्यो भने बिस्तारै आँखा खोल्ने, आफ्नो आँखा खोल्ने बित्तिकै राम्रो तस्बिर या भगवानको तस्बिर या राधाकृष्णको तस्बिर हेर्नुपर्छ। एकदमै आँखा खोल्ने बित्तिकै डाइरेक्टली तपाईँले सिसा हेर्ने अनि कुनै एकदमै लडाइँ झगडा भएको तस्बिरहरू हेर्ने, त्यो गर्नुभयो भने दिन एकदमै खराब हुन्छ र उठ्ने बित्तिकै कसैसँग लडाइँ झगडा गरेर मन एकदम नेगेटिभ र नकारात्मक सोच राखेर उठ्नुहुन्छ भने त्यसले तपाईँलाई दुःख दिनेछ। र त्यसपछि चाहिँ तपाईँको राधाकृष्णको तस्बिर, श्रीरामको तस्बिर, श्री हरिविष्णुको तस्बिर, महालक्ष्मी महासरस्वतीको दर्शन गर्यो भने विद्या, ज्ञान, धन, सुख, शान्ति, समृद्धि प्राप्ति हुन्छ। र भगवानलाई देखेपछि सबैभन्दा पहिले आफ्नो हत्केलाहरू अब तपाईँले हेर्ने, हत्केलाको दर्शन गर्ने मन्त्रहरू हुन्छ, त्यसमा मन्त्रहरू जप गर्ने र दुईटा हात मल्ने र आफ्नो फेसमा यसरी तपाईँले लगाउने। यसो गर्दाखेरि सदा लक्ष्मी, विद्या, धन, सम्पत्तिहरू प्राप्ति हुन्छ। यसमा चाहिँ यस्तै हत्केलामा देवीको वास हुने भएका कारणले बिहान उठ्ने बित्तिकै श्रीराम, हनुमान, श्रीकृष्णको नाम पनि तपाईँले लिएर दुईटा हत्केला हेर्दै अनि हत्केला मलेर आफ्नो फेसमा, शरीरमा यसरी फेर्न सक्नुहुन्छ। पूजापाठ गर्नुहोस्। शौचालयबाट मुक्त भइसकेपछि प्रार्थना या भजन तपाईँले सुन्न सक्नुहुन्छ। स्नान आदि गरेर घरमा हनुमान बजरङ्ग बाणको पाठ, दुर्गा कवच पाठ, चण्डी पाठ, यसै गरी हनुमान चालिसा, श्रीराम चरित्रको पाठहरू यी घरमा तपाईँले भजन कीर्तनहरू लगाउँदाखेरि घरमा सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। स्नान आदि गरिसकेपछि, पूजा गरिसकेपछि प्रत्येक व्यक्तिले यदि सफलता र उन्नति चाहनुहुन्छ भने निधारमा कहिल्यै पनि खाली नराख्नुहोस्। चन्दनको टीका, बेसरको टीका, विभिन्न टीकाहरू लगाउनुहोस्। यसले यसरी अगाडि बसेर तपाईँले हरिचन्दन, गोपीचन्दन तपाईँले लगाउनुहुन्छ, जो व्यक्तिलाई आकर्षित गर्छ। गोमती वा गोकुल चन्दनलाई चाहिँ मिलाएर तिलक बनाउनु भयो भने धेरै शुभ मानिन्छ। यसले चाहिँ तपाईको लागि जीवनमा सबै समस्याहरू हटाइदिन्छ, नेगेटिभ एनर्जीहरूले तपाईलाई दुःख दिँदैन, आक्रमण गर्न सक्दैन। उन्नतिको बाटोमा तपाईले चाहिँ प्रगतिको एउटा तपाईले बाटो प्राप्त गर्न सक्नुहुन्छ। तिलक लगाउनाले पाप नाश हुन्छन् र व्यक्ति सङ्कटबाट मुक्त हुन्छ। लक्ष्मीको कृपा सदा जीवनमा प्राप्ति हुन्छ। इन्द्रियहरूलाई एउटा कन्ट्रोल गर्ने शक्ति प्राप्ति हुन्छ। आफ्नो जीवनलाई एक्टिभ राख्ने शक्ति प्राप्ति हुन्छ। चन्दनको तिलकले चाहिँ व्यक्तिलाई के हुन्छ भने ताजगी र स्नायु सक्रियताको योग बढाउने गर्दछ। यसै समग्रमा यी कुराहरूलाई फलो गर्नुभयो भने जीवन अत्यन्त सुखमय बन्छ। र बिहानको समयमा केही समय पैदल यात्रा, योगा, ध्यान, मेडिटेसन र गर्नु अत्यन्त शुभ मानिन्छ। उठ्ने बित्तिकै शौचालय नजाइकन, दाँत माझ्न नदिकन खान थाल्छन् कोही व्यक्तिहरू, त्यो एकदमै अशुभ हो, गलत हो। यसले व्यवस्थापन स्वास्थ्यमा असर गर्ने गर्दछ। शौचालय नजाँदा खाना खानु अगाडि छोडेको फोहोरहरू तपाईँले हिजो खाइसकेको खानालाई चाहिँ एकदमै नराम्रो पार्छ। त्यस कारणले गर्दा दाँतहरू राम्रोसँग माझेर आदि कार्यहरू गर्नुपर्ने अवस्था हुनसक्छ। र श्रद्धालु भक्तजनहरू जति पनि हामीलाई बिहान उठेपछि दिनभरि ऊर्जा प्राप्ति होस् र तपाईँको लागि राम्रो होस् भन्ने चाहनुहुन्छ भने जति पनि हुनुहुन्छ यति बेला देश विदेशबाट हेरेर साथ दिनुहुने पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो शरीरका लागि पनि एउटा एक्टिभ राख्नु, आफूले शुभ फलको प्राप्ति गर्नका लागि यो चिजहरू फलो गर्नुपर्छ। अब हामीले बिहान उठेर बिहानको समयमा के के गर्नुपर्छ त नि भन्दा बिहान उठ्ने बित्तिकै आधा लिटर पानीहरू पिउने, खाली पेटमा चिसो पानी पिउनाले तपाईको नराम्रो चिजहरू पाचन क्रियालाई ठिक राख्दछ, मद्दत गर्दछ, तौल घटाउँछ। त्यसका लागि चाहिँ खाली पेटमा पानी पिउनु नै शुभ मानिन्छ। मनतातो पानी पिउन सक्नुहुन्छ, पाचन प्रणाली बलियो हुँदै जान्छ। शरीरमा तपाईको लागि रातभर पानी आउँदै त्यसले बिहान पानी पिउनु अत्यन्त शुभ मानिन्छ। त्यस कारणले गर्दा अर्को कुरा तपाईको ड्राई फ्रुटहरू खानामा तपाईले 6 देखि 10वटा बदाम बिहान बदाम ओखरहरू लिन सक्नुहुन्छ। त्यसले तपाईको लागि एकदमै राम्रो गर्छ। र त्यसपछि चाहिँ तपाईको ब्रेकफास्टहरूमा पनि फ्रेस खानाहरू तपाईले लिन सक्नुहुन्छ। ध्यान साधना गर्नु 10 मिनट जति सूर्यको किरणमा बस्नु, यसले चाहिँ तपाईको लागि अत्यन्त शुभ फलको प्रदान गर्छ। यी कुराहरूलाई फलो गरेर अगाडि बढ्ने व्यक्तिहरू जीवनमा कहिले पनि दुःख पाउँदैन भन्ने कुराहरू रहेका छन्। शास्त्रमा अन्य कुराहरू बताइए अनुसार हामीले बिहान उठ्ने बित्तिकै गर्नुपर्ने यी विधि विधानहरूलाई जसले फलो गर्छ त्यो व्यक्ति जीवनमा कहिले पनि दुःख पाउँदैन, कष्ट पाउँदैन भन्ने कुराहरू शास्त्र समेत रहेको छ। म यो विषयहरू यहाँहरूको माझमा लिएर आएको थिएँ। यस्तै भिडियोहरू हेर्नका लागि हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन म अनुरोध गर्दछु। राधेश्याम, हर हर महादेव।